मनोज बस्नेतजी, तपाईँलाई स्वागत छ यो कार्यक्रममा, सेयरपुर कार्यक्रम हो यो।
धन्यवाद दाइ।
अब तपाईँ अमेरिकामा पुरस्कृत हुनुभयो UNESCO piece youth ambassador अवार्डबाट केही दिन अगाडि क्यालिफोर्नियामा, यसको लागि बधाई छ तपाईँलाई।
धन्यवाद दाइ।
यो चाहिँ केही काम गरे बापत, केही खास काम गरे बापत तपाईँलाई यो अवार्ड दिएको होला नि त।
हो, पक्कै पनि यो चाहिँ UNESCO youth club of USA अनि अमेरिकन युनिभर्सिटी सोभर नेसन्स लगायत 9वटा अन्तर्राष्ट्रिय संस्थाहरू मिलेर यो कार्यक्रमको आयोजना गरिएको थियो। यो हरेक वर्ष चाहिँ यो वाइपिए भन्छ, युथ यो वाइपिए कार्यक्रममा गरेर चाहिँ हरेक वर्ष एकजनालाई चाहिँ युथ पिस एम्बेसडर अवार्ड दिने गरिन्छ। त्यो अवार्ड चाहिँ मैले पाएँ। यो जुन म यो कार्यक्रममा चाहिँ pandemic impact of media industry and media's role of unethical journalism in war जोनको किनोट स्पिकर भएर आएको थिएँ। त्यहाँ चाहिँ मलाई मिडिया विधा अन्तर्गत पिस र शान्ति शीर्षकमा चाहिँ मलाई यो अवार्ड दिएको हो।
र तपाईँलाई बधाई छ मेरो पनि।
धन्यवाद दाइ, धन्यवाद।
अब फेरि अहिले अमेरिका त निकै राज्य घुम्नुभयो नि तपाईँ, होइन?
हो, म अहिले अमेरिकाको यो न्युयोर्क सिटी सहित गरेर तपाईँको 9वटा राज्यहरू घुमेँ।
जस्तो अब तपाईँले त्यस्तो विशेषताहरू एउटा रमाइलो लागेको कुरा अथवा नेपाली भेट्दाखेरि अनि अथवा ठाउँ देख्दाखेरि यस्तो सेयर गर्नु न, कस्तो कुन कुन स्टेट जाँदा कस्तो लाग्यो?
अब हेर्नुहोस्, अब पहिलो कुरो त म सबैभन्दा सुरुमा लस एन्जलस उत्रिएँ। लस एन्जलस उत्रिने बित्तिकै मेरो दिमागमा अमेरिका भन्ने थियो होइन। लस एन्जलसमा उत्रिएँ, एयरपोर्टबाट बाहिर निक्लेँ। बाहिर निक्लिँदा त मैले त घरहरू सानसानो यताउति देखेँ, ए के यही हो त अमेरिका, यस्तै त रहेछ अमेरिका भन्ने लाग्यो। तर त्यो बिस्तारै क्रममा जब हामी डाउन टाउनसम्म आयौँ अनि बल्ल ठुला ठुला गगनचुम्बी भवनहरू देख्यो, ए अमेरिका भन्ने भयो होइन। अनि त्यसै गरी अब अन्तको जस्तै वातावरण हावापानीहरू जहाँ जहाँ म गएँ असाध्यै राम्रो पाएँ मैले। बसोबासहरूको, नेपालीहरूको बसोबास पनि एकदम राम्रो रहेछ। अनि सान फ्रान्सिस्कोमा त अब एकदम सहरीकरणहरू भइसकेको रहेछ, तीव्र सङ्ख्यामा नेपाली गाउँै नेपाली बस्ती नै पुरै नेपाली जस्तो रहेछ। त्यसै गरी पछिल्लो समय म घुम्दै घुम्दै कनेक्ट गर्ने क्रममा न्युयोर्क आइपुगेँ। न्युयोर्कबाट जब इन्टरनेसनल एयरपोर्टबाट म उत्रेर आएँ, आएपछि म कहाँ आइपुगेँ जस्तो फिल भयो, किनभने त्यो जक्सन हाइट भन्ने ठाउँ चाहिँ ठ्याक्कै हाम्रो इन्डियाको चाँदनी चोक जस्तै रहेछ हजुर होइन। म त यो अमेरिका भने यही हो त, यो न्युयोर्क भने यही हो भनेर एकदम झसङ्ग पनि भएँ। तर त्यो चाहिँ त्यस्तो होइन रहेछ कि न्युयोर्कको अरू ठुलो जस्तै म्यानह्याटन लगायत ठुलो सिटीहरू पनि रहेछ। यो अलिकति मलाई अचम्म लाग्यो, अचम्म बनायो, सरप्राइज बनायो।
टाइम्स स्क्वायरतिर घुम्नुभयो?
छैन, अब जाने क्रममै छु।
भनेपछि न्युयोर्क चाहिँ अब भर्खरै घुम्न गर्दै हुनुहुन्छ।
हो।
भनेपछि तपाईँको फरक फरक वातावरणमा पनि घुम्नुभयो तपाईँले, आफ्नो सामाजिक सञ्जालमा नि विभिन्न रूपमा राखिराख्नु भएको छ, अनि फरक फरक नेपालीहरू पनि भेट्नुभयो। अनि अब नेपालबाट आएर यहाँ चाहिँ नेपालीहरू कति शान्तिसँग सुखसँग बसेका रहेछन् अथवा कति दुःख कति कठिनाइसँग बसेका रहेछन् भन्ने चाहिँ के देख्नुभयो तपाईँले?
पक्कै पनि तपाईँले एकदमै राम्रो क्वेसन्स गर्नुभयो। मेरो यो अमेरिका विशुद्ध व्यक्तिगत भ्रमण हो। म व्यक्तिगत अफिसबाट बिदा लिएर म यो भ्रमणमा मेरो व्यक्तिगत रूपमा आएको भ्रमण हो। र मेरो एउटा भ्रमणको केही उद्देश्य पनि थियो। मलाई चाहिँ के लाग्थ्यो भने पछिल्लो समय प्रवासी नेपालीहरूका बारेमा विविध कुराहरू आयो, केही नेताहरूले पनि सार्वजनिक अभिव्यक्ति दिनुभयो, के साँच्चीकै प्रवासी नेपालीहरू त्यस्तै हुन् त, ती हाम्रा नेता युवा नेताहरूले दिएको अभिव्यक्ति जस्तै हुन् त, के प्रवासी नेपालीले केही गरेका छैनन् त भन्ने चाहिँ एउटा मलाई बहुत कौतूलता थियो। त्यो कौतूलता मेटाउनको लागि म हिँडेको थिएँ। र मलाई मेरो एउटा अठोट के थियो भने प्रवासी नेपालीहरू के छन्, कस्तो छन्, के गर्दैछन् भन्ने म बुझ्छु, हेर्छु भनेर यो हिँडेको थिएँ। र पछिल्लो समयमा प्रवासी नेपालीहरू जो अमेरिका आएर बसोबास गरिरहनु भएको छ उहाँहरूको अवस्था अत्यन्तै राम्रो अवस्था छ। जो कानुनी बाटोबाट आउनुभएको छ, जसले चाहिँ एउटा प्रक्रिया पुऱ्याएर बुझेर सिप लिएर आउनु भएको छ, उहाँहरूको अवस्था राम्रो छ। र जो दलालको लैलैमा लागेर अनि त्यसपछि अर्काको देखासिकीमै लागेर चोर बाटोबाट होइन लहलैमा लागेर बकआउटमा लागेर अनि आज आउने बित्तिकै भोलि नैदेखि म पैसा फल्छ अमेरिकामा भनेर जुन मानसिकताबाट आइरहनु भएको छ नि, हो उहाँहरूको अवस्था चाहिँ अलि मैले दयनीय देखेँ, गम्भीर देखेँ। पछिल्लो पुस्ता जो हाम्रो चाहिँ नेपाल अमेरिका सम्बन्ध स्थापना भएको 75 वर्ष पुरा भएर 76 वर्षमा लागेको छ। र तर अमेरिकामा नेपालीहरू बसोबास गर्न आउन थालेको हिस्ट्री हेर्ने हो भने धेरै लामो छैन, 25 वर्ष यता मात्र ठुलो सङ्ख्यामा आउनु भएको छ। स्टुडेन्ट भिजामा आउनुभयो, डिबी कार्यक्रम मार्फत आउनुभयो होइन। र पहिला पहिला चाहिँ छात्रवृत्तिमा पढ्न आउने, ठुल्ठुलो बिजनेसम्यानहरू आउने त्यो काम चाहिँ हुन्थ्यो होइन। र अब त्यो पछि अहिले पछिल्लो समयमा आइसक्यो, यो हाम्रो पहिलो पुस्ता नै मान्छु म, पहिलो पुस्ता छ। यसमा चाहिँ हाम्रो पहिलो पुस्ताको चाहिँ समस्या के छ भने इमिग्रेसनका समस्याहरू छन्।
होइन? अनि पहिलो पुस्ताहरूको समस्या कामको समस्या छ, ल्याङ्ग्वेज ब्यारियरको समस्या छ, यस्ता समस्या छन् भने जब दोस्रो पुस्ता हाम्रो पुस्ता यहाँ बसेर छोरा नाति हुर्केर एउटा उमेर 18 वर्ष पुरा गरेका छन्, उनीहरूको अलिक फरक छ अवस्था। अब उनीहरूको समस्या इमिग्रेसनको समस्या छैन, उनीहरूको समस्या रोजगारीको छ, टेक्नोलोजीलाई कसरी एडप्ट गर्ने छ, स्वास्थ्यलाई कसरी राम्रो बनाउने छ, अलिक ग्लोबलाइज कसरी हुने भन्ने छ। यस्तो चाहिँ मैले महसुस गरेँ।
जस्तो अब तपाईँले तल्लो बाटो आउने भनौँ न, मेक्सिको हुँदै अमेरिका छिरेका नेपालीहरूलाई पनि भेट्नुभयो?
भेटेँ, मैले भेटेँ, दुःख उहाँहरूको दुःख पनि सुने, केहीलाई त मैले व्यक्तिगत रूपमा सहयोग पनि गरेँ।
ए जस्तो कस्तो अवस्था रहेछ, कुन कुन ठाउँमा भेट्नुभयो, नाम भन्न नमिले पनि?
अब यस्तो छ, यो चाहिँ टेक्ससको अस्टिन भन्ने ठाउँमा मैले भेटेँ। त्यो चाहिँ तल्लो बाटो हिँडेर उहाँहरू आउनुभएको रहेछ। एउटा भाइलाई मैले भेटेर उसलाई मैले तिमी त्यो भाइ चाहिँ पिर जागिर खोजीमा रहेछ, भौतारिरहेको रहेछ। अनि मैले तिमी कहाँबाट आएको भने, दाइ म त तल्लो बाटो हिँडेर आएको भन्यो। अनि कति तिम्रो पैसा खर्च भयो भनेको, मेरो 80 लाख खर्च भयो दाइ भन्थ्यो। अनि तिमी यहाँ अहिले के किन यसरी भौतारेको भने, दाइ जागिर नपाएर हैरान भयो, म त $5 घन्टाको $5 काम भयो भने जस्तो सुकै पनि गर्थेँ, भात खाएको नखाएको दाइ 2 दिन भइसक्यो भन्यो। अनि मैले उसलाई $50 दिएर ल तिमी त्यसमा खाना खाऊ भाइ भनेर त्यहाँ नजिक भएकालाई नेपाली भाइहरूलाई एउटा यस्तो यस्तो भाइहरू त तपाईँहरूले काम के अरे छ भने दिनुहोस् पनि भनेर केहीलाई सिफारिस समेत गरेँ।
ए त्यस्तो मान्छे नि तपाईँ आफैले भेट्नुभयो है?
भेटेँ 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 भेटेँ।
तर यहाँ कामै नपाउने त त्यो केही दिन केही समय नपाउने त होला, तर यहाँ कामै नपाउने त पेपरै नहुनेहरूले पनि अब काम त पाइराखेका छन्।
होइन, यसो छ, नयाँ मान्छेहरूलाई पहिला जानकारी हुँदैन, लिङ्क हुँदैन, चिनो जानु हुँदैन, के पनि हुँदैन, उनीहरूसँग कागजै छैन पहिलो कुरो होइन। कागज नभइसकेपछि जसले पाए त्यसले राखिदिइहाल्नु पनि हाल्दैन होइन। र जब उहाँहरू त्यहाँ बस्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, अनि बास बिस्तारै काम पाउनुहुन्छ, आएको एकैताल काम त पाउँदैन। त्यो मैले भेटेको मान्छे चाहिँ भर्खर भर्खर आएको मान्छे थियो।
ए भर्खर भर्खर। अनि अरू चाहिँ जुन अब आफ्नो पोजिसन बनाइसकेका नेपालीहरूलाई नि भेट्नुभयो नि तपाईँले अमेरिकामा?
हो, पक्कै पनि म धेरै भेटेँ।
जस्तै भन्नु त,
जस्तै अब म तपाईँलाई एकताल नामै लिन चाहन्छु, हाम्रो एउटा पोजिसन हैसियत बनाइसकेका जस्तै रिमेश खनाल होइन, त्यसै गरी अब शङ्कर वाग्ले होइन, त्यसै गरी अब हाम्रो सुरेश बस्नेत, अब त्यसै गरी हाम्रो सरोज बस्नेत, अनि त्यसै गरी डाक्टर अनन्त सुवेदी होइन, डाक्टर मनिषा लगायत मैले थुप्रै मान्छेहरू जनक भण्डारी, मोहन ग्यावाली होइन देखि लिएर यति धेरै भेटेँ, लगभग 200 भन्दा बढी मैले एउटा हैसियतपूर्ण जीवन यहाँ निर्वाह गरिरहने मान्छेहरू जस्तै विवेक अधिकारी होइन लगायत हैसियतपूर्ण जस्तै डाक्टर दामोदर पौडेल लगायत थुप्रै मान्छेहरू हैसियतपूर्ण जीवन यहाँ निर्वाह गरिरहने मान्छेहरू मैले भेटेँ।
जस्तो अब उहाँहरूसँग भेट्दाखेरि उहाँहरू चाहिँ अब यहाँ स्थापित भइसकेका नेपालीहरू चाहिँ नेपालमा लगानी गर्न केहीमा चाहनुहुन्छ अथवा गरिराख्नु भएको तपाईँले केही पाउनु?
होइन, पक्कै पनि नेपाली यहाँ बसेका नेपालीहरूलाई अब हामी चाहिँ नेपालमै गएर फर्किनु पाए हुन्थ्यो, राज्यले त्यो किसिमको वातावरण दिनु पर्यो। जस्तै अब अहिले डुअल सिटिजनसिपको कुरा आएको छ, नेपालमा त्यो नागरिकता दिन पनि सुरु गरिसकेको छ, तर त्यो नागरिकताले काम गरिरहेको छैन। त्यसो भए कार्यविधि बन्न बाँकी छ। उहाँले त्यो नागरिकता लिनु भएको छ, तर त्यो नागरिकताले फेरि एयरपोर्टमा जाँदाखेरि उहाँलाई भिजा हान्नुपर्ने समस्या छ होइन। अरू कामहरू त्यसले काम राम्रोसँग गरेर राम्रोसँग खुल्ला रूपमा अहिले नागरिकता लिन पाइरहनु भएको छैन, कतिहरू लड्नु परेको छ, उ गर्नु परेको छ। उहाँहरूमा मैले चाहिँ हामी नेपाल फर्केर ज्ञान, सिप, पुँजी होइन लगायत चाहिँ सम्पूर्ण नेपालमा हामी लगाउँछौँ, चाहिँ म लगाउन तयार छौँ भनेको ठुलो सङ्ख्यामा मैले भेटेँ।
अनि लगानी गरिराखेका नेपालीहरू चाहिँ भेट्नुभयो कि भेट्नुभयो नेपालमा अहिले?
भेटेँ, लगानी गरिराखेका नेपालीहरूसँग मेरो कुराकानी भयो।
उनीहरूले चाहिँ नेपालमा विभिन्न सेक्टरमा
यस्तो छ, नेपालमा उनीहरू चाहिँ लगानी गर्न पछिल्लो समयमा अलिकति फ्रस्ट्रेसन छन्, किनभने जस्तै ब्याङ्क यहाँबाट थोरै सर्टेन पैसा उठाएर उहाँ गएर ब्याङ्कको लोन लिएर गएछन्, अनि ब्याजमा फ्लक्चुएसन छ, कहिले 10%को लोन बढेर 17% पुगिदिन्छ होइन, अनि फेरि ट्याक्समा त्यही झन्झटिलो प्रक्रिया छ, कुनै पनि सरकारी काममा एकदम झन्झटिलो छ, कुनै दर्ता गर्नु पर्यो, कुनै के गर्नु पर्यो भने एकदम लेन्दी प्रोसेस छ। त्यसले गर्दा अनि उनीहरूलाई अलिकति यहाँको जुन एउटा फास्ट देख्छन् अनि त्यो देख्छन्, अलिअलि फ्रस्ट्रेसन पनि बढेको छ, बेकार मैले लगानी गरेछु मनुजी, बेकार मैले यस्तो गरेछु भन्ने चाहिँ मैले फ्रस्ट्रेसन पनि पाएँ।
ए भनेपछि लगानी गरिरहेका मान्छे अलिकति निराश जस्तो, तर अनि अरू चाहिँ लगानी गर्न चाहने मान्छेहरू नि तपाईँले भेट्नुभयो।
भेटेँ भेटेँ, थुप्रै भेटेँ, थुप्रै।
तपाईँले जस्तो अब देख्दाखेरि अब नेपालमा चाहिँ अब अघि तपाईँले उल्लेख गर्नुभयो, अब केही नेताहरू, उभ्या नेताहरू भन्नेहरूले नै विदेश गएका, अमेरिका गएका, अस्ट्रेलिया गएका अथवा अरू कुनै मुलुक गएका नेपालीहरूलाई चाहिँ अब शब्द उनीहरूले कस्तो शब्द प्रयोग गर्छन्, के नेपालीहरू सबै त्यस्तो सिचुएसनमा हो त जसरी उनीहरूले चाहिँ अलि नकारात्मक शब्दहरू प्रयोग गरेर भन्छन्?
गलत कुरा हो यो। म तपाईँलाई भनौँ, उहाँहरूले अल्प ज्ञान बुझ्नु भएको छैन अथवा आफूलाई सेलिब्रेटी बनाउनुको लागि भ्युज बढाउनु, सोसियल मिडियामा भ्युज बढाउनुको लागि यो बोलिरहनु भएको छ। यथार्थ त्यो होइन रहेछ।
किनकि म पनि मेरो आँखाले पहिला पत्रकार हो, म सञ्चारकर्मी हो, सञ्चारकारले सधैँ क्रिटिकल रूपमा सोध्छ, क्वेसन सोध्छ, म त्यही क्रिटिकल रूपबाटै सोध्दै सोध्दै हिँडेँ। तर मैले हिँड्दा यति राम्रो अवस्था पाएँ। साँच्चीकै हेर्नुहोस्, नेपाल प्रवासमा बस्ने नेपालीहरूले हो सयौँको समय दुई चारजना पठा हुन सक्छन्, त्यो अलग कुरा हो, तर प्रवासमा बस्ने नेपालीहरूले अलि पछिल्लो समय असाध्यै राम्रो गर्नुभएको छ। हरेक क्षेत्रमा नेपाल के हो, नेपाली त्यो के हो भनी चिनाइरहनु भएको छ, जसले गर्दा हामी संसारभर नेपाली हो भनेर गर्वका साथ पनि भनिरहन पाएका छौँ। यो श्रेय चाहिँ ती नेपाली प्रवासी नेपालीलाई जान्छ, उहाँहरूले गर्दा हाम्रो नेपाल चिनिरहेको छ।
जस्तो अब विद्यार्थीहरूलाई नि अमेरिका पढ्न आउने अभिभावक चाहिँ नेपालमै भएको अनि अमेरिकामा पढ्न आएको विद्यार्थीहरू पनि भेट्नुभयो होला नि तपाईँले,
धेरै विद्यार्थीलाई भेटेँ, धेरै विद्यार्थीलाई भेटेँ मैले।
उनीहरूको अवस्था चाहिँ कस्तो छ?
उनीहरूको अवस्था यस्तो छ, विद्यार्थीहरूको अवस्था चाहिँ विद्यार्थीहरूलाई अलि सुरु सुरुमा गाह्रो छ। हेर्नुहोस्, जति कति विद्यार्थीहरू काम पाइरहनु भएको छैन होइन, एउटा सर्टेन लेभलको 2 वर्ष पढी के अरे क्याम्पस गएपछि युनिभर्सिटीमा गएपछि एउटा सर्टेन टाइम our काम गर्न पाइन्छ। अब संसारभरका धेरै मान्छेहरू यहाँ आएका छन्, इन्टरनेसनल विद्यार्थी। त्यो इन्टरनेसनल विद्यार्थी आएकाले क्याम्पसले थोरै मात्र काम दिन सक्छ, बाहिर काम गर्नुपर्ने हुन्छ, बाहिर डकुमेन्ट नहुँदा भने जस्तो काम पनि पछिल्लो समय मैले एउटा के फिल गरेँ भने अमेरिकामा अलिअलि पछिल्लो समय कामको सङ्कट पनि हुन थालेछ है, यो चाहिँ मैले महसुस पनि गरेँ। अनि त्यो भएको हुनाले उनीहरू घरको प्रेसर छ, लोन गरेर पठाउनु भएको छ, घरबाट छोरो अमेरिका टेक्ने बित्तिकै ल पैसा फल्छ भन्ने जुन एउटा मानसिकता छ, घरबाट प्रेसर छ, पैसा दिनुपर्छ भन्ने प्रेसर छ, यहाँ बस्ने ठाउँ खोज्नुपर्ने छ, खानुपर्ने छ भनेपछि अलिकति केही विद्यार्थीहरूको चाहिँ समस्या छन्, नभएका होइनन्।
त्यही त, अब तपाईँ नेपाल फर्केर चाहिँ जस्तो तल्लो बाटो आउने आए अमेरिका आउनेहरूलाई र अनि विद्यार्थीहरूलाई अथवा डिबी परेर आउनेहरूलाई चाहिँ नेपालमा भन्नु अब तपाईँ केही दिनमा कहिले फर्किनुहुन्छ?
म मे 27 मा फर्किन्छु।
फर्केपछि के भन्नुहुन्छ उनीहरूलाई चाहिँ, के सुझाव दिनुहुन्छ अमेरिका 2 महिना घुमेर फर्किँदाखेरि?
हेर्नुहोस्, यो डिबी पर्दैमा सबै चिज पनि हुँदैन। डिबी परेपछि त्यसको सर्टेन प्रक्रिया छ होइन, त्यो सर्टेन प्रक्रियापछि यहाँ आएको केही समयपछि ग्रिन कार्ड त पाउनुहुन्छ, तर ग्रिन कार्ड पाएसँगै उहाँहरूले जब सिप भएन भने, हातमा सिप क्षमता भएन भने चाहिँ काम पाउन गाह्रो छ, भने जस्तो काम पाइँदैन होइन। त्यो कारणले गर्दा उहाँहरूले भने जस्तो काम पाउनु पर्यो। अनि अर्को डिबी पर्ने बित्तिकै अमेरिकाको नागरिक भइन्छ भने होइन, यसको लागि 4 वर्ष सर्टेन कति महिना त यहाँ हजुरको यहाँ काम गर्नु पर्यो। त्यो काम गर्दा उसको चाहिँ ब्याकग्राउन्ड चेक भन्छ, कुनै पनि चाहिँ फौजदारी अभियोगमा जनिनु भएन, उसको हिस्ट्री क्लिन हुनु पर्यो होइन। त्यस भएको कारण जो जो डिबी परेको छ उहाँहरूलाई अमेरिका आउनुभयो, अमेरिका छिर्ने लिगल एउटा च्यानल त भयो, तर यदि सिप नलिकन आउनुभयो भने चाहिँ अलिकति दुःख पर्छ, दुःख गर्नुपर्छ। र विद्यार्थीहरूको हकमा चाहिँ के छ भने तपाईँहरू कोही अभिभावकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कोही आफ्ना छोराछोरी अमेरिका पठाउँदै हुनुहुन्छ भने पहिला अमेरिका बारेमा राम्रोसँग बुझिदिनुहोस् र ब्याकअप राखेर अमेरिका पठाइदिनुहोस् होइन। आज जाने बित्तिकै मेरो छोरालाई चाहिँ अब पैसा कमाएर पठाएन, पैसा कमाउनु पर्यो भने प्रेसर नदिनुहोस्। उनीहरूलाई बिचरा यति गाह्रो छ, यहाँ बस्ने ठाउँ खोज्नुपर्छ अनि काम खोज्नुपर्छ, फेरि कागज हुँदैन। हेर्नुहोस् विद्यार्थीको पनि भने जस्तो काम पाइँदैन, दुःख छ, गाह्रो छ। त्यस कारण कम्तीमा सर्टेन ब्याकअप राखेर मात्र तपाईँहरूले आफ्ना बालबच्चालाई यहाँ पठाइदिनुहोस् र कम्तीमा उनीहरू पढ्न आएका हुन् भनेर जाने बित्तिकै पैसा नखोजिदिनुहोस्।
त्यो त गाउँ नै निख्रिएर तल्लो बाटो अमेरिका आउने, तल्लो बाटो भने मेक्सिको कुन कुन मुलुक हुँदै आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, तल्लो बाटो आउनेहरूलाई चाहिँ हेर्नुहोस्, सकभर तपाईँहरू तल्लो बाटो नआउनुहोस् होइन। हाम्रो देशमा पनि हेर्नुहोस्, यहाँ आएर एकैताल करोड फल्दैन, अर्ब फल्दैन, यहाँ पनि मेहनतै गर्नुपर्छ। त्यसकारण कम्तीमा तल्लो बाटो आउनेहरूलाई म के भन्छु, लिगल्ली च्यानलबाट तपाईँहरूका विधि छन्, अरू विभिन्न कुराहरू पनि छन्, त्यसलाई आउनुहोस्। र यदि तपाईँ होइन तल्लो बाटै आइसक्नु भएको छ भने आउँदा पनि केही सिप चाहिँ बोकेर आउनुहोस्।
अब अमेरिकामा बसेका नेपालीहरूलाई चाहिँ तपाईँ अब यति भेटघाट धेरै गर्नुभयो, तिनीहरूलाई चाहिँ
हेर्नुहोस्, अमेरिकामा बसेका नेपालीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ बसेर पुँजी कमाउनु भयो, ज्ञान बनाउनु भयो, क्षमता बनाउनु भयो, योग्यता बनाउनु भयो, संसार के हो भन्ने कुरा देख्नुभयो तपाईँले। त्यो चाहिँ मेरो देश नेपालमा तपाईँहरूको खाँचो छ। यति बेला मेरो देशलाई तपाईँको ज्ञान, सिप, योग्यता र पुँजीको खाँचो छ। त्यसकारण तपाईँहरू नेपालमा आएर फर्किनुहोस्, नेपालमा लगानी गरिदिनुहोस्। तपाईँको ज्ञान, सिप, क्षमतालाई यहाँ मात्र खुम्चाएर नराखिदिनुहोस्, मेरो देशसम्म पनि पुर्याइदिनुहोस् भन्न चाहन्छु म।
त्यही त, अब कुराकानीको अन्त्यमा तपाईँ अब भनौँ न यो अमेरिका नेपालसँग सम्बन्धित तपाईँ आफै पुरस्कृत हुनुभएको सँग सम्बन्धित भएर केही भन्न चाहनुहुन्छ?
मेरो खास त्यस्तो केही छैन। म हेर्नु अमेरिका खास के रहेछ त अमेरिका भनेर बुझ्न आएको थिएँ। मैले राम्रोसँग अमेरिका बुझेँ होइन। त्यहाँ मैले एउटा राम्रो रिलेसन पनि डेभलप गरेँ र मैले पनि पत्रकार के हो, मिडिया के हो भन्ने कुरा पनि बुझ्न पाएँ र मैले आफ्नो मेरो देशको कुरा पनि सुनाउने अवसर पाएँ। त्यो आउँदा मलाई न्युयोर्क स्टेटको पार्लियामेन्ट मेम्बर स्टेफन ऱ्याक भन्नेले पनि एउटा सम्मान पनि गर्नुभएको छ होइन। हाम्रो यो सबै कुराले गर्दा एउटा मैले राम्रो अवसर पनि पाएँ यो अमेरिका आउँदा, एउटा प्रवासी नेपालीहरूका कुरा बुझ्ने, हेर्ने, देख्ने, सुन्ने होइन। त्यो भएको कारणले गर्दा मैले केही लर्न, नयाँ कुरा केही सिकेँ भन्ने मलाई लाग्छ।
हस्, कुराकानीका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु मनोज बस्नेतजी।
धन्यवाद तपाईँलाई पनि। कम्तीमा तपाईँले मलाई यहाँ अमेरिकामा रहँदा चासोपूर्वक आफ्ना कुराहरू राख्ने समय दिनुभयो, यसको लागि तपाईँप्रति म कृतकृत्य छु।
धन्यवाद मनोजजी।